घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आज नेपालीहरूको महान चाड बडा दशैंको महानवमी हो, भोलि टीका। त्यसैले आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपालमा प्रभाव छ चाडबाडको र नेपालमा साँच्चीकै दसैँ, तिहार, छठ महत्त्वपूर्ण चाडबाडमा चाहिँ राष्ट्रिय बहस हुने गर्छ। किन हुने गर्छ? हाम्रो देशको रीतिरिवाज, संस्कृति, पहिचान सबै नेपालीले साँच्चीकै भने दसैँ किन मनाउँछन् त? दसैँको विशेषताको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। यतिखेर हाम्रो बिचमा नेपाल निर्णायक पञ्चाङ्ग समितिका अध्यक्ष रामचन्द्र गौतम हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
दसैँको महत्त्व के छ नेपाली जनतालाई बताइदिनुहोस्।
हजुर हजुर, दसैँ भने 10 दिन मनाइने भएर दसैँ भने हो। यसमा चाहिँ नि विशेष गरेर महत्त्व भन्दाखेरिमा चाहिँ नि यहाँ चाहिँ नि भगवती दुर्गा माताको उपासना गर्नुपर्ने हुन्छ क्या। दुर्गा माताका तिनवटा रूप छन् तपाईँको, महाकाली, महालक्ष्मी र महासरस्वती। यी तिनवटा रूप छन्। महाकाली शक्तिकी अधिष्ठात्री देवी हुन् भने महालक्ष्मी चाहिँ नि धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन्। त्यस्तै चाहिँ नि महासरस्वती चाहिँ नि विद्या बुद्धि तीव्र बुद्धिकी अधिष्ठात्री देवी हुन् महासरस्वती चाहिँ। त्यसो भएको हुनाले यी तिनटी देवीहरूको चाहिँ नि मूल देवी चाहिँ नि दुर्गा भगवती हुन्। उनका तिन
दुर्गा भगवती सबैभन्दा शक्तिशाली देवी हो।
शक्तिशाली देवी हुन्। दुर्गा भगवतीका तिनवटा रूप छन्। महाकाली सबभन्दा शक्तिशाली हुन् है, महाकाली सबभन्दा शक्तिशाली, उनले चाहिँ नि
त्यसपछि महाकाली पछि
महाकालीपछि महालक्ष्मी, महालक्ष्मीले धन सम्पत्ति ऐश्वर्य दिन्छन्।
महालक्ष्मी पछि त्यसपछि सरस्वती।
त्यसपछि महासरस्वती, महासरस्वतीले चाहिँ नि विद्या बुद्धि दिन्छन् अघि। त्यसो भएको हुनाले यो तिनवटी देवीको उपासना गर्नुपर्छ यसमा। र अब तिनवटी देवीको उपासना गर्ने पनि तपाईँको अब आफ्नो आफ्नो परम्परा जे जस्तो छ त्यो अनुसार कसैले सात्विक पूजा गरेर उपासना गर्छन्, कसैले चाहिँ राजस पूजा गरेर उपासना गर्छन्, कसैले तामस पूजा गरेर उपासना गर्छन् देवीको। र जिन्दगी सुखमय, शान्तिमय, आनन्दमय होस् भनेर
देवीको पूजा गर्दा जिन्दगी सुखमय हुन्छ, आनन्द हुन्छ।
आनन्दमय, एकदम सुखमय, शान्तिमय, आनन्दमय, ऐहिक सुख शान्ति प्राप्त गरिकन पारलौकिक सद्गति दुर्गापद पनि प्राप्त हुन्छ। यो त हाम्रो शास्त्रीय मान्य
त्यसो शक्तिको पीठमा एकदम भिडभाड छ नि जनताको, तपाईँलाई थाहा छ नि, लड्को लागेर त्यहाँ पूजा गर्न जान्छन्।
हो, थाहा छ हो।
किन?
यो त शक्तिको प्राप्तिको लागि, विद्या बुद्धि प्राप्तिको लागि, धन सम्पत्ति ऐश्वर्य प्राप्त, ऐश्वर्य
देशभरिको देवदेवताको मन्दिरमा जाँदाखेरि भिड छ
भिड छ, ऐश्वर्य प्राप्तिको लागि, यी सबै कुरा प्राप्तिको लागि जान्छन् मान्छेहरू र मनले चिताएको कुरा उनले पुर्याइदिन्छन् भन्ने हाम्रो शास्त्रीय मान्यता हो, वैदिक मान्यता हो।
होइन, शास्त्रीय मान्यता हो, तर पुगेको छ रामचन्द्र गौतमजी?
होइन, पुगिरहेछ नि त, अब पुगिरहेछ मान्छेले।
देवीको दर्शन गर्दाखेरि सबै कुरा प्राप्त हुन्छ मान्छेलाई,
होइन, देवीको दर्शन गर्ने अब त्यो पनि अब श्रद्धा, अब पूजा आजा त देखावटी मात्रै भएर हुँदैन।
पूजाआजा गर्दाखेरि।
हाम्रो शास्त्र चाहिँ कस्तो हो भने तपाईँको चाहिँ नि श्रद्धा त्यसप्रति दर्शन गरेर मलाई यो प्राप्त हुन्छ भन्ने श्रद्धा पनि हुनु पर्यो, आस्था पनि हुनु पर्यो, निष्ठा पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। हाम्रो शास्त्र विश्वासको शास्त्र पनि हो। त्यसो भएको हुनाले
तर तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ, हाम्रो देशमा धर्म र संस्कृतिको कुरा गर्दाखेरि अहिले धेरै पक्षहरूको बारेमा चर्चा गरौँ।
हजुर हजुर
कतिपयले धर्म संस्कृति पनि मानेका छैनन् नि,
होइन, अब नमान्ने, अब त्यस्तो
तपाईँलाई थाहा छ नि, दसैँ नमान्नेहरू पनि छन् हाम्रो देशमा।
होइन, दसैँ नमान्ने पनि हुनु होला। तर चाहिँ नि अब यो जस्तो अब जोगी सन्त महन्त सिद्ध महात्मादेखि बाहेक अरू जो गृहस्थाश्रममा गृहस्थी भएर बसेका छौँ तपाईँ हामी, अब हामी हाम्रो लागि चाहिँ तपाईँको चाहिँ नि अब यो मिश्रित विधि छ। अघि मिश्रित विधि भने कसैले सात्विक पूजा आजा गरेर चाहिँ मान्छन्, कसैले राजस पूजा आजा गरेर मान्छन्, कसैले तामस पूजा गरेर मान्छन्। अघि त त्यसमा पनि अब तपाईँको चाहिँ नि पूजाको पनि धेरै प्रकारको, धेरै तिन प्रकारको
धेरै प्रकारको पूजा छ हाम्रो देशमा, तपाईँले भन्नुभयो। तर मलाई एउटा कुरा बताउनुहोस्, तीन प्रकारको पूजाको कुरा गरिरहँदाखेरि हाम्रो देशमा दसैँको महत्त्व तपाईँले छ भनेर जस्टिफाई गर्नुभयो, तर दसैँले समाजमा विकृति ल्यायो भन्नेहरू पनि छन् नि।
पूजा हो। होइन, विकृति ल्यायो भन्ने त त्यो गलत कुरा हो। तर हो बलि एकदम बलि चाहिँ दिनुपर्छ एकदम चाहिँ नि तपाईँको चाहिँ नि बलि दिनुपर्ने हुन्छ।
बलिको कुरा आएको छ नि, किन बलि दिन्छ देवताको मन्दिरमा गएर? तपाईँ बलिको पक्षमा?
बलि त शास्त्रसिद्ध कुरा हो है। अब यो बलिको अब अहिले चाहिँ नि तपाईँको राज के यो जनकपुरमा चाहिँ नि 14,000, आज 14,000 बोकाको बलि दियो, त्योभन्दा नि बढी दियो भनेर भनिराखेको छ है। हाम्रो यहीँ पनि चाहिँ नि कालरात्रि गर्नुपर्छ, तपाईँको दुनियाँ चाहिँ नि मौलोहरूमा पूजा गर्नुपर्छ, शक्तिपीठहरूमा बलि दिनुपर्छ, यो हाँस कुखुरा ये सब बलि दिनुपर्ने हुन्छ तपाईँको।
राँगा बोका हाँस कुखुराको बलि दिन्छ।
अब यो तपाईँको चाहिँ
बलि दिँदाखेरि के प्राप्त हुन्छ रामचन्द्रजी?
होइन, बलिबाट बलि दिएर चाहिँ देवीलाई शक्तिशाली बनाउने हो क्या। देवीले त चाहिँ लोकको रक्षा गर्नु छ, सारा आसुरी शक्तिको विनाश गर्नु छ, दैवी शक्तिको उत्थान गर्नु छ। अब चाहिने
21औं शताब्दीमा आएर किन बलि दिने भन्नुहोस् त? अब त विज्ञान र प्रविधिको युगमा आएर पनि बलिको कुरा गर्ने हामीले।
हजुर होइन, यो त अब शास्त्रसिद्ध कुरा, हाम्रो यो नेपाल हो, यो यहाँ लागू हुने कुरा हो। यो चाहिँ कुनै अब अमेरिका बेलायतमा लागू हुने कुरा होइन। यो त हाम्रो भारतवर्ष हो, भरत राजाले तपस्या गरेको ठाउँ हो, त्यसो भएर भारतवर्ष भने हो अघि। अब यो भारतवर्षमा चाहिँ तपाईँको दुईवटा शास्त्र हाम्रो यो नेपालमा विशेष गरेर दुईवटा शास्त्र सक्रिय छन् क्या, वैदिक शास्त्र, वेद शास्त्र र तन्त्रशास्त्र। हगि हाम्रो यहाँ तन्त्र तान्त्रिक विधि र वैदिक विधि मिश्रित पूजाआजा हुन्छ हाम्रो नेपालमा। हगि यो आजदेखि सुरु भएको होइन, तपाईँको
त्यसमा देवी देवताको कुरा गर्दाखेरि मन्दिरमा जान्छन् मान्छेहरू, पूजा पनि गर्छन्, बलि पनि दिन्छन्।
आदिम युगदेखि चाहिँ नि तन्त्र र
दसैँमा सबभन्दा बढी बलि दिने प्रचलन छ हाम्रो देशमा,
बलि दिने प्रचलन छ। यो हाम्रो शास्त्रसिद्ध कुरा हो। बलि चाहिँ हजुर एकदम आवश्यकता त
उपयुक्त छ, आवश्यकता छ बलि। त्यसमा विरोध पनि सुरु भएको छ नि, तपाईँलाई थाहा छैन, विभिन्न पक्षले गरेका छन्।
होइन, थाहा छ, विरोध किन थाहा नहुनु, विरोध गर्नेले गरिरहनु भएको छ। तर यो अब
विरोधको स्वरहरूलाई तपाईँहरूले आत्मसात नगर्ने, सम्बोधन नगर्ने।
होइन आत्मसात होइन, यो त उहाँहरूको त यो निरर्थक प्रयत्न हो क्या, बलि दिन हुँदैन भन्ने चाहिँ नि यो चाहिँ नि अब यो
तर बहस त सुरु भइसक्यो नि, बलि दिन हुँदैन भनेर त मान्छेहरूको छ नि जनमत त भत्तै बढेको छ।
निरर्थक प्रयास, यो निरर्थक तर्क हो। अब नदिनले नदिँदा हुन्छ, हाम्रो त्यो छुट पनि छ, छुट छ तपाईँको कस्तो भनेदेखि तपाईँको चाहिँ नि अब दिने परम्परा भएकाले बलि देऊ, दिने परम्परा नभएकाले म तिन किसिमको पूजा भने जस्तो सात्विक पूजा भनेको चन्दन अक्षता फुल जल अर्घ पञ्चामृत यति मात्रै चढाएर गर्ने उपासना पूजा। राजस पूजा भनेको तपाईँको पशुपक्षीको बलि दिएर गर्नै पर्ने पूजालाई चाहिँ नि राजस पूजा भनिन्छ। तामस पूजा तपाईँको हाम्रो यो हाम्रो समाजमा तपाईँको तामस पूजा गर्ने चाहिने मित्रहरू पनि हुनुहुन्छ है, एउटा समुदाय त्यस्तो पनि छ। तामस पूजा गर्ने, तामस पूजा भने पशुपक्षीको बलि दिइकन रक्सी समेत चढाउने समुदाय पनि छ हाम्रो समाजमा। त्यसो भएको हुनाले यो तान्त्रिक र वैदिक मिश्रित विधि हो। तपाईँको चाहिने अब पशुपतिको पूजा पनि तान्त्रिक र वैदिक मिश्रित विधि अनुसार हुन्छ। यो कसैले अघि यहाँको प्रश्न थियो, कसैले मान्दैन नि त्यो दसैँ भन्नुहुन्थ्यो। अब यो गृहस्थाश्रममा बस्ने गृहस्थीहरूको लागि शक्ति नचाहिने को होला है? तपाईँ हाम्रो लागि शक्ति पनि चाहिन्छ, अब गृहस्थीहरूको लागि धन सम्पत्ति ऐश्वर्य पनि चाहिन्छ, विद्या बुद्धि पनि चाहिन्छ। यी तिनै कुरा भएन भने त्यसको जीवन निरर्थक हुन्छ, ठ्याक्कै निरर्थक हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ देवी दुर्गा देवी भनेकी सबैकी साझा हुन्, सबैलाई चाहिँ उनले आशीर्वाद दिन्छन्, कसैलाई पक्षपात गर्दिनन्।
व्यक्ति सफल हुनको लागि तिनै कुरा चाहिन्छ, विद्या पनि चाहियो, धन पनि चाहियो, प्रतिष्ठा पनि चाहियो,
जस्तो चन्द्र सूर्य सबै प्रतिष्ठा पनि चाहियो, इज्जत पनि चाहियो, विद्या बुद्धि पनि चाहियो, सबै कुरा चाहिन्छ हामीलाई गृहस्थाश्रममा बस्नेलाई, जोगी सन्यासीदेखि बाहेक है कि गृहस्थीहरूलाई।
सबै
त्यसो भएको हुनाले यो देवी सबैकी साझा हुन्। यो दसैँ चाहिँ
शक्ति पनि चाहियो, किनभने प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीकै रूपमा सधैँ रहन सक्नु पर्यो नि।
होइन, शक्ति ऋषि धमला पनि चाहिन्छ, धमलालाई पनि चाहिन्छ। शक्ति नभएदेखि यो हिँड्ने चल्ने बोल्ने यो कहाँबाट आउँछ कि? त्यसो भएको हुनाले शक्ति चाहिने यो चाहिन्छ। त्यसो भएको हुनाले तिनै कुरा चाहिने भएको हुनाले गृहस्थाश्रममा बस्नेहरूले तपाईँको यो चाहिने देवीको सबै यो कुनै जाति विशेष, वर्ण विशेष, लिङ्ग विशेषको पर्व होइन, यो मानव मात्रको लागिको पर्व हो क्या। यो हाम्रो शास्त्रकारहरूले ऋषिमुनिहरूले त्यस्तो एकदम तगडा उद्घोषण गरेका छन् कि मानव मात्रले चाहिँ देवीको उपासना गरेर आफ्नो आफ्नो परम्परा अनुसार जे जसरी चाहिँ गर्नुपर्ने हुन्छ त्यसरी गर भन्ने शास्त्र।
दसैँको टिकाको साइत बताइदिनुहोस् न नेपाली जनतालाई।
दसैँको टिका चाहिने अब यो चाहिँ यस्तो छ, टिका चाहिँ तपाईँको अब सबैलाई चाहिन्छ भन्ने होइन। यो राज्यले चाहिँ राज्यमा सुशासन दिनको लागि र राज्य सुसञ्चालन गर्नको लागि, राम्रोसँग राज्य चलाउनको लागि, राज्यको उन्नति प्रगति र एउटा समृद्धिको लागि चाहिँ नि तपाईँको यो राज्य सञ्चालकहरूले चाहिँ नि देवीको चाहिँ नि आशीर्वाद प्राप्त गर्नै पर्छ यो हाम्रो देशमा। त्यसै हुनाले अब देवीको आशीर्वाद प्राप्त गर्नलाई यो शुभ शुभ समयमा घटस्थापना पनि शुभ मुहुर्तमा गर्नुपर्छ, तपाईँको यो टिका लगाउने पनि शुभ समयमै गर्नुपर्छ, शुभ मुहुर्तमा, तपाईँको देवीको विसर्जन पनि शुभ समयमै गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले राज्य चलाउने जो राज्यमा चाहिने राज्यको उच्च
देशको राष्ट्रपति, प्रधानमन्त्री, शीर्ष व्यक्तित्वहरूले टिका लगाउने समय कुन हो त?
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू जो जो हुनुहुन्छ, 10:35 समय चाहिँ शुभ छ, त्यो
10:35 समय शुभ छ।
शुभ छ। त्यही समयमा चाहिँ नि राज्य सञ्चालक त्यही त देवीबाट चाहिँ नि एउटा शक्ति प्राप्त गर्नु पर्यो।
त्यो समयमा किन टिका लाउने?
अघि राज्य एउटा राज्यमा जनतालाई सुशासन दिनुको लागि, सुख समृद्धि प्रदान गर्नुको लागि, राज्यको उत्थान गर्नुको लागि, राज्यको विकास गर्नुको लागि उहाँहरूमा शक्ति चाहिन्छ।
हगि। शक्ति नभइकन त्यो सुशासन दिन सकिँदैन।
तर दिनभरि लगाइन्छ नि दसैँको टिका त बिहानदेखि बेलुकासम्म।
त्यसो भए होइन, सुन्नुहोस् न, त्यसो भए उहाँहरूको लागिको साइत हो यो, राज्य सञ्चालन गर्नेको लागि साइत हो। अब हामीले पनि, हामीले पनि अब साइतमा अनुकूल मिल्छ भने साइतमा लगाउने, साइतमा अनुकूल मिल्दैन भने यो दिनभरि साइतको दिन हो है।
टिका लगाउने मान्छे कता फर्किने, लगाइदिने कता फर्किने,
लगाउने पूर्व पश्चिम फर्केर लगाउने है, अब पूर्व पश्चिम फर्केर लगाउने, पूर्व अब लगाइदिने पश्चिम फर्किँदा हुन्छ, लाई माग्ने मान्छे चाहिँ नि तपाईँको पूर्व फर्किनु पर्ने हुन्छ।
पूर्व पश्चिम फर्केर लगाउने।
त्यसरी लगायो भने अब यो देवीको आशीर्वाद प्राप्त हुन्छ।
तर पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय पनि कहिले विवादमा पर्ने गर्छ नि, किन भन्नुहोस् त?
होइन, हाम्रो निर्णय त विवादमा पर्दैन। हाम्रो अब आउँछन् त्यो, अब कसैलाई त्यो मन नपरे होला पञ्चाङ्ग निर्णय समितिका मान्छेहरू अघि।
विभिन्न तर्क वितर्कहरू आउँछ, फरक फरक तर्कहरू बाहिर आउँछ। तथ्य परक छ तपाईँहरूको निर्णय, सही छ,
हजुर सही छ, एकदम शास्त्रसम्मत निर्णय।
त्यसमा विवाद छैन।
हजुर विवाद छैन। विवाद गर्नेले त अब गर्लान्, त्यो कसैलाई मन नपरे होला। त्यहाँ हाम्रा समितिमा त बडे बडे घागरान विद्वानहरू छन् नि, तपाईँको घागरान विद्वानहरू शास्त्र हेर्छौँ हामी, शास्त्र हेरेर अब यो साहित्य पनि दिने
तर कतिपयले के भनेका छन् भने तर्क पनि सत्य र तथ्यपरक नरहेको कुरा आएको छ नि बाहिर। कतिपय कुराहरू तपाईँहरूले भन्दाखेरि, निर्णय गर्दाखेरि त्यहाँ विवाद हुन्छ नि।
हजुर होइन, अब त्यो कतिपय मान्छेहरूलाई त्यो चित्त नबुझ्या होला, अथवा चाहिँ नि के मन परेन होला, अथवा त्यहाँ जाने इच्छा थियो होला, त्यो पनि प्राप्त नभएको होला। हाम्रो त्यहाँ बडे बडे शास्त्रज्ञ विद्वानहरू हुनुहुन्छ, सबै हामी छलफल गर्छौँ, सायद कुन बेला दिने भनेर, कुन बेला राम्रो छ, कुन बेला नराम्रो छ, अब शुभ मुहुर्त कुन हो, अशुभ मुहुर्त कुन हो, यी सारा कुरा केलाएर शास्त्र पल्टाएर हेरेर चाहिँ हामी चाहिँ तपाईँको निर्णय दिन्छौँ। त्यस्तो खेलवाड होइन।
तर विगतमा एकपटक 11 महिनाको एक वर्ष बनाउने विभिन्न चाडपर्व पनि सर्ने भन्ने चर्चा धेरै भयो, त्यो कुरा कहाँ पुग्यो,
हामी त्यो कुरा अहिले त्यो कुरा हराइरहेछ, त्यो असम्भव, त्यो असम्भव।
कसरी असम्भव?
11 महिनाको जुन वर्ष गर्ने भन्ने कुरो हो, त्यो चाहिँ अब केही मित्रहरू लागिरहनु भएको छ, त्यसमा एकदम लागि परिरहनु भएको छ, तर त्यो असम्भव। यो चाहिँ जस्तो हो, अब तपाईँको 72 वर्षमा एक दिन ओतिर आउँछ हाम्रो चाडबाड, आउन चाहिँ आउँछ है, 72 वर्षमा। अब त्यो हिसाबले चाहिँ नि अब मेरो अध्ययनमा, शास्त्रीय अध्ययनमा, शास्त्रको मर्म अनुसार चाहिँ तपाईँको 72 वर्षमा अब यो धेरै धेरै थरी ज्योतिषी छन् नेपालमा पनि। एक थरी चाहिँ नि अब यो सूर्यलाई मात्रै जो मान्ने ज्योतिषी छन्, एक थरी चाहिँ चन्द्रमालाई मात्रै जुन मान्ने ज्योतिषीहरू छन्, एक थरी चाहिँ नि वेदाङ्ग ज्योतिषको अनुयायी ज्योतिषीहरू छन्, अघि त्यस्ता दुई तिन थरी ज्योतिषीहरू छन्। त्यसो भएको हुनाले ज्योतिषीहरूमै विवाद छ। र अब यो चाहिँ तपाईँको 11 महिना हुनलाई चाहिँ 3 72 वर्ष लाग्छ। 3 72 भने 216 वर्ष, 216 वर्ष यता अगाडि चाहिँ नि असम्भव हो। यो 11 महिना।
त्यसमा जानु किन पञ्चाङ्ग भनेको के हो, मिति तिथि कसरी निर्धारण गरिन्छ?
हजुर, पञ्चाङ्ग भने त तिथि, बार, नक्षत्र, योग, करणको समुदायलाई पञ्चाङ्ग भनिन्छ। तिथि, बार, नक्षत्र, योग र करण, यी पाँचवटा वस्तुहरूको चाहिँ नि समूहलाई पञ्चाङ्ग भनिन्छ। अब त्यसको चाहिँ शास्त्र छ, सूर्य सिद्धान्त छ, सारा चाहिँ नि त्यसका त्यो गणित गर्ने विधि विधानहरू छन्। गणितको आधारमा सारा विद्वानहरू बसेर छलफल गरिन्छ र त्यो पात्रो निकालिन्छ। त्यस्तो त्यो मनगण
त्यसमा हाम्रो देशमा धर्म संस्कृतिको प्रभाव छ।
धर्म संस्कृतिको प्रभाव छैन त तपाईँको
हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्छ रामचन्द्र गौतमजी,
एकदम होइन। हिन्दू राष्ट्र हुँदा पनि राम्रै हो। अब त्यो कुरा, त्यो राजनीतिक कुरा, अब त्यो उहाँहरूले विचार गर्ने कुरो हो, हिन्दू राष्ट्र बनाउने नबनाउने अघि। अब तर चाहिँ नि अब हाम्रो अब प्रभाव त एकदम छ नि, हाम्रो वेद पनि छ, हाम्रो चाहिँ नि आदिम संविधान हो, हाम्रा धर्मशास्त्रहरू छन्, पुराणहरू छन्, दुनियाँ त्यसकै आधारमा हामी काम गरिराखेका छौँ अघि। हाम्रो धर्म संस्कृति तपाईँको बलिको कुरा गर्नुभयो अघि, राज्यले त बलि नदिई हुँदै हुँदैन। प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यो तीन किसिमको शक्ति प्राप्त गर्नुपर्छ राज्य सञ्चालकहरूले अघि। राज्य चलाउने जो ठुल्ठुलो ओहदामा हुनुहुन्छ, राष्ट्रपति, प्रधानमन्त्री, अघि मन्त्रीहरू हुनुहुन्छ, प्रभु शक्ति भनेको राज्य कोषको सुदृढीकरण अघि। अब यो अलिकति विस्तार रूपमा तपाईँलाई बुझाउनु पर्ने हुन्छ अघि। राज्य कोषको सुदृढीकरणलाई प्रभु शक्ति भनिन्छ अघि। त्यो कसरी चाहिँ नि अब राज्य कोष मजबुत बनाउने, त्यहाँ धन कसरी जम्मा गर्ने अघि, यी कुराहरू राज्य कोषलाई बलियो बनाउने, राज्यको ढुकुटीलाई त्यो प्रभु शक्ति भयो। त्यो प्रभु शक्ति आर्जन गरेकै हुनुपर्छ। राज्य चलाउनु, राज्यको कोष भएन भने के राज्य चलाउँछन्? राज्य चलाउनेले अघि चलाउन सक्दैन, चल्दैन, जनतालाई सुख शान्ति प्राप्त हुँदैन अघि। त्यो एउटा कुरो भयो। अर्को चाहिँ नि मन्त्र शक्ति भन्ने हुन्छ तपाईँको। मन्त्र शक्ति भनेको चाहिँ नि यो चाहिँ नि नीति निर्धारण, राज्य सञ्चालनको लागि के कस्तो नीति बनाउने, कसरी राज्य चलाउने, जनतालाई सुख शान्ति कसरी दिने, समृद्धि भन्ने आइरहेछ अहिले, राज्यको सुख समृद्धि कसरी दिने राज्यमा जनतालाई भन्ने कुरो भयो है। अब त्यसपछि चाहिँ नि अब त्यो मन्त्र शक्ति हुन्छ, त्यो गोप्य चाहिँ नि त्यो सारा मन्त्री राष्ट्रपति जो जो बसेर गर्नुपर्ने हो, सचिवहरू बसेर त्यो चाहिँ नि एउटा चाहिँ नि नीति निर्धारण गर्नेलाई चाहिँ मन्त्र शक्ति भनिन्छ। त्यो शक्ति पनि आर्जन गर्नुपर्ने हुन्छ उहाँहरूले। त्यसपछि चाहिँ नि तपाईँको हो मन्त्र शक्ति, उत्साह शक्ति भनेको सैन्य पुलिस, पुलिस सैन्यहरूलाई चाहिँ नि जहिले पनि सतर्क, सचेत, मजबुत, सुदृढ बनाइराखेका हुनुपर्छ राज्यले।
सबै शक्ति चाहिन्छ, उत्साह शक्ति।
अघि कहाँ कुन बेला कहाँ कस्तो शान्ति सुरक्षा कसरी दिने, जनताको रक्षा कसरी गर्ने, परपक्षबाट राज्यको चाहिँ नि राज्यमा आक्रमण हुन सक्ला, त्यसबाट कसरी जोगाउने राज्यलाई भन्ने पनि पुलिस सेनाहरूको हातमा हुन्छ अघि।
यसबारेमा आगामी दिनमा बहस गरौँला।
हजुर
महत्त्वपूर्ण समय दिनुभयो रामचन्द्र गौतमजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।